नमस्ते, म डाक्टर प्रभाकर शाह। आज हामी एकजना सुदूरपश्चिमको हाम्रो भाइसँग कुराकानी गर्न गइरहेका छौँ र आज विशुद्ध तरिकाले उहाँले कसरी यहाँ आइपुग्नुभयो र उपचार पद्धति कस्तो के छ त्यसको बारेमा हामी सुनाउन गइरहेका छौँ तपाईँहरूलाई। सो के भन्न चाहनुहुन्छ तपाईँ, कसरी आउनुभयो यहाँ हामी कहाँ उपचार गर्न, कस्तो थियो के थियो, के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
यो मेरो चाहिँ लगभग 4-5 साल चाहिँ म चाहिँ यो पाइल्सको हजुर, पाइल्सबाट।
पाइल्सबाट पीडित हुनुहुन्थ्यो? होइन? घर कहाँ तपाईँको?
मेरो म्याग्दी हो।
म्याग्दीबाट आउनुभएको।
म्याग्दीबाट आएको।
अनि 4-5 वर्षदेखि पाइल्स थियो तपाईँको?
हजुर।
उपचार पहिला पनि धेरै ठाउँमा गराउनु भएको थियो, के थियो?
नै, गराएको थिएन।
गराउनु भएको थिएन। अनि यहाँको बारेमा कसरी थाहा पाउनुभयो?
यहाँ चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ साथीको मार्फत चाहिँ यहाँ कन्ट्याक्टमा चाहिँ आएको छ।
कन्ट्याक्टमा आउनुभएको यहाँ। अनि यहाँ आउँदाखेरि बाहिर जस्तो मभन्दा चेक गराउनु अगाडि पनि त मनमा खुदखुदी लाग्यो होला, डर लाग्यो होला, कस्तो होला के होला भनेर के छ?
त्यो चाहिँ लागेको थिएन सर मलाई। चाहिँ कस्तो भन्दाखेरि मेरो साथीकै साथीले चाहिँ गरे हो।
ए।
अनि त्यो मार्फतले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लागेको थिएन।
लागेको थिएन।
हजुर।
अनि यहाँ चाहिँ नि जाँचेर हेर्दाखेरि तपाईँको सायद चौथो चरणको पाइल्स थियो क्यारे?
हजुर।
हामीले उपचार पनि गऱ्यौँ, कस्तो लाग्यो उपचार पद्धति?
उपचार एकदम राम्रो छ। अब सबैलाई अब जति पनि भिडियो हेर्नुहुन्छ उहाँहरू चाहिँ अब उहाँ मार्फत आएर यहीँ अब यति अपरेसन नगरे पनि होइन, अब सोधपुछ गर्दा हुन्छ।
हजुर।
अब म अब त्यही भन्न चाहन्छु।
हो, सो उहाँको धेरै राम्रो भनाइ छ। प्राय मान्छेहरू चाहिँ लुकाएर बस्ने यो रोगलाई अथवा अनावश्यक ठाउँमा गएर उपचार गराउने, जो वर्षौँ वर्षसम्म औषधि किनेर खाने, जसले गर्दा पैसो पनि खेर गयो। अर्को कुरा चाहिँ नि धेरै खानेकुराहरू पनि बार लगाइदिन्छन् र यसमा चाहिँ नि पैसो पनि खोला जस्तो बग्यो, औषधि पनि धेरै नै खानु पर्यो, रोग पनि बल्झिँदै गयो। र त्योभन्दा पनि दुःखद कुराहरू के छन् भने जो मान्छे यसको विज्ञ नै होइन, जानकार नै होइन यसको, त्यस्तो ठाउँहरूमा गएर विभिन्न प्रकारको सुन्दै नसुनेको अपरेसनहरू पनि गराएर आउँदो रहेछन् र त्यसले गर्दा कसैको भल्भ नै पुरै उडेको हुन्छ, कसैको आन्द्रा नै प्वाल परेको हुन्छ। सो बिगारेर यो रोगलाई उपचारभन्दा पनि झन् बिग्रेर आउने पनि धेरै छन्। सो त्यस्तो ठाउँहरूमा चाहिँ उपचार नगराउनुहोस्। विज्ञको ठाउँमा, विज्ञ भएको ठाउँमा यो सम्बन्धी मलद्वार सम्बन्धी रोग लिएर जानुभयो भने त्यो सजिलैसँग उपचार हुँदो रहेछ। सो तपाईँले खुसी हुनुहुन्छ, टाढाबाट आउनु भएको छ।
हजुर।
र तपाईँको साथी सायद पहिला उपचार गराएर जानुभएको थियो यहाँबाट?
हजुर।
अनि उहाँबाट तपाईँले थाहा पाउनुभयो?
थाहा पाएर ऊ मार्फतदेखि चाहिँ
यहाँ आउनु भएको थियो। सो उहाँको सायद 1 महिना भयो उहाँ फलोअपमा आउनु भएको छ। उहाँ आजबाट चाहिँ उहाँको 15 दिनको जम्मा औषधि दिएका थियौँ क्यारे हामीले?
हजुर।
अनि 15 दिनको औषधि दिएका थियौँ र अहिले पुरै निको भइसकेको छ। अब कुनै औषधि पनि चाहिँदैन र उहाँको सुस्वास्थ्यको हामी कामना गर्छौँ। नमस्ते।